मेरै विद्यार्थी सबै नेता छन्। हो, शेरबहादुरजी छपल्ट प्राइम मिनिस्टर एक दिन बोलाएर लोकराज बरालले के भन्नुहुन्छ भनेर बोलाएन कहिले।
हो त।
एक दिन मेरो घरमा चिया खानासम्म आउनु भएन, मलाई बोलायो भए म गइहाल्थेँ।
हो।
अनि म किन भेट्न जाने शेरबहादुरलाई, मलाई के लिनु छ, म प्रोफेसर मान्छे हो।
किनभने उहाँलाई त्यो हो, त्यो नलेजको आवश्यकतै थिएन।
नलेजको आवश्यकता उहाँको वरिपरिका कोटेरीले जे भन्छन् त्यही हुन्थ्यो।
हुन्थ्यो। हो
मैले कुनै दिन छलफल गर्नु भएन, म भनिदिन्थेँ तपाईँलाई अहिले यो डिस्क्लोज गरिदिन्छु।
हो हो
त्यो परापोर हामीलाई मेरिट होटलमा गृहमन्त्री ओलीजी प्राइम मिनिस्टर यो रमेश लेखकले एक दिन बोलाउनु भयो।
हो रमेश लेखक
8-10 जना थियौँ, बेलुका डिनर पनि खायौँ, त्यो 3 घन्टै त्यहाँ छलफल चल्यो। त्यति बेला अनि बिचरा उहाँ सुनिरहनु भयो, सबैले बडा क्रिटिकल्ली सबै भन्दै गए। अनि मैले भने हेर्नुहोस् तपाईँहरूको एगेन्स्टमा मुभमेन्ट हुन्छ, तपाईँहरू फालिनुहुन्छ, यो कुरा आज मलाई जेनजी भन्ने दिमागमा थाहा थिएन, मैले सुने पनि थिइनँ त्यति बेला।
थिएन, तर त्यो कुरा भनिदिनु भयो यहाँले।
अनि मैले भने तपाईँहरूको यस्तो छ, यस्तो व्यापक यस्तो छ, तपाईँहरूको केही डेलिभरी छैन, यो छैन, यो छैन, यस्तो छ, अनि करप्सनको कुरा यस्तो स्याचुरेटिङ पोइन्ट पुगेको छ भने अरूले पनि त्यस्तै त्यस्तै कुरा गरे। मैले चाहिँ ब्लन्टली त्यसरी भन्ने, तपाईँहरू चाहिँ यस्तो मुभमेन्ट त हुन्छ, कति बेला हुन्छ भन्न सकिँदैन, कति छिस्स एउटा लगाइदियो भने त्यो झल्किन्छ है।
हो, तपाईँहरू बढाइदिन सक्छ।
उहाँले केही भन्नु भएन, बोल्नु भएन। अनि बिचराले मैले सुनेको भोलिपल्ट प्राइम मिनिस्टरलाई हामीसँग भेटेको यसो भएछ भनेर उहाँले भन्नुभयो अरे। तर त्यति बेला एक शब्द भन्नुभएको थियो उहाँले है हामीलाई चाहिँ, उहाँ धेरै कन्फिडेन्ट हुनुहुन्छ भन्नु। आफ्नो प्राइम मिनिस्टरको उहाँले
हो, धेरै नै कन्फिडेन्ट।
प्राइम मिनिस्टर ओली धेरै कन्फिडेन्ट चाहिँ हुनुहुन्छ भनेर भन्नुभयो। त्यस्तो ओभर कन्फिडेन्स हुनु पनि हुँदैन भने मैले। अब हेर्नुहोस्, त्यस कारणले यस्तो अन्दाज त हामीलाई हुन्छ नि त, तपाईँ हामी सब सोसाइटीमा।
हो।